ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन। उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै
२०७९को जेठ काठमाडौँ महानगरपालिकाले ऱ्यापर मेयर पाएको दिन। त्यही बेलामा काठमाडौँको सडकमा फोहोरको पहाड बनिरहेका थिए। स्वतन्त्र मेयर बालेन शाहको पहिलो चुनौती नै त्यही फोहोर व्यवस्थापन गर्नु थियो।
सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो, किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू छ।
समस्या समाधान गर्न नुवाकोटको बञ्चरेडाँडाको फोहोरको थुप्रोमा उभिएर बालेनले जब मसियाको शैलीमा समस्या समाधान गर्ने बाचा गरे, तब 17 वर्षदेखि नरक भोगिरहेका सिस्डोल र बञ्चरेका बासिन्दाहरूले सोचे अब न्याय पाइने भयो।
आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु, कामै नगर भन्नु नि त। ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन।
सुनिदिनु न, सुनिदिनु अहिले भन्ने होला, सुनिदिनुहोस् दाइ, प्लिज सुनिदिनु न।
17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पर्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नुभयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर।
तर 3.5 वर्षपछि दृश्य फेरियो। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक माहौलमा मेयरको जिम्मेवारी बिचैमा छाडेर प्रधानमन्त्रीको दौडमा निस्किएका बालेन अहिले झापाका मतदाताहरूलाई भन्दैछन्, काठमाडौँको फोहोर व्यवस्थापन विदेशीले गर्न दिएनन्।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा झुक्किनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला नि, नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ।
गोकर्ण विष्णुमतीको शोभाघाटदेखि सिस्डोल हुँदै बञ्चरे डाँडासम्म काठमाडौँको फोहोर पुग्दा डम्पिङ साइट त फेरियो, तर त्यहाँका बासिन्दाको नियति फेरिएन। गोकर्णबाट जे समस्याका कारण डम्पिङ साइट बञ्चरे डाँडामा सारियो, त्यही नियति दोहोरियो। म स्वतन्त्र हुँ, कसैको हस्तक्षेप चल्दैन भनेका बालेनले आखिरमा विदेशी शक्तिलाई दोष दिए। आखिर कुन विदेशी शक्तिले बञ्चरेको बाटोमा बत्ती बाल्न रोक्यो? कुन देशको इसारामा 70 लिटरका डस्टबिनहरू महानगरको गोदाममै थन्किए? फोहोरको गन्ध हटाउने केमिकल छर्न अनि फोहोरको झोल खोलामा मिसिन नदिन कुन चाहिँ राष्ट्रले हस्तक्षेप गर्यो? आखिर काठमाडौँ उपत्यका सहितको फोहोर व्यवस्थापनमा बालेनलाई काम गर्न दिइएन कि उनले काम गर्न सकेनन्? उनले अन्य जनप्रतिनिधिले जस्तै भोटका लागि पहिला गफ दिए अनि स्वार्थ पुरा भएपछि भागे। यो सत्य हो त? काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हुँदा बालेनले काठमाडौँ उपत्यकाका दैनिक उत्पादन हुने 1200 मेट्रिक टन फोहोरलाई पैसामा बदल्ने सपना देखाए। त्यसमध्ये 75% कुहिने फोहोरबाट मल बनाउने र बाँकीबाट बिजुली निकाल्ने योजना सुनाए। यति मात्र होइन, घर घरमा फोहोर छुट्याउने, त्यसबाट बन्ने मल काठमाडौँका छिमेकी जिल्लाहरूमा पठाएर तरकारी उत्पादन गराउने अनि त्यही तरकारी काठमाडौँवासीलाई बेच्ने परिकल्पना गरे। जलाउनु पर्ने फोहोरबाट विद्युत उत्पादन गर्ने अनि त्यसको खरानीबाट इट्टा बनाएर बेच्ने उनका यस्तै आकर्षक योजना महानगरवासीले पत्याए र स्वतन्त्र उम्मेद्वार बनेका उनलाई मेयरमा निर्वाचित गराए। उनी निर्वाचित भएपछि बञ्चरे डाँडा गए पनि मेयरमा निर्वाचित भएको 4 दिनपछि बञ्चरे डाँडा पुगेका उनले भने,
एक हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ र जुन यहाँ सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पर्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो। अनि जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ एक हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पऱ्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन।
सहयोगीसहित डम्पिङ साइटमै पुगेका बालेनले जबसम्म फोहोर व्यवस्थापनको समस्या समाधान गर्दिन तबसम्म माला लगाउन्न भनेर घोषणा गरेपछि स्थानीय सहमतिका लागि राजी भए र फोहोर फाल्न गरेको अवरोध हटाए। सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरसहितका स्थानीय तहसँग भएको सहमतिमा तत्काल एक महिनामा गर्नेदेखि दीर्घकालीन योजनासम्मका उल्लेख गरिएको थियो। तर बालेनले एक महिनामा गर्छु भनेको काम 3.5 वर्ष मेयर हुँदा पनि भएन। यो बीचमा न त महानगरभित्र फोहोर व्यवस्थापनको स्थायी संरचना बन्यो, न त धादिङ र नुवाकोटका पीडित गाउँलेले दुर्गन्ध र स्वास्थ्यको समस्याबाट न्याय पाए। कतिसम्म भने घरमै कुहिने र नकुहिने फोहोर छुट्याउन समेत सकेनन् उनले। फोहोरको भाँडो बाँड्न भनेर महानगरले 24,30,000 खर्च गरेर 1950वटा डस्टबिन त किन्यो, तर ती डस्टबिनहरू कतै हराए, कतै चोरी भए, महानगरवासीको घरमै पुगेन। कुहिने अनि नकुहिने फोहोर अलग अलग सङ्कलन गर्ने, कुहिनेबाट मल बनाउने, पुनः प्रयोग गर्न मिल्नेको रिसाइक्लिङ गर्ने र जलाउनु पर्ने फोहोर जलाउने कुनै काम भएन उनको कार्यकालमा। बालेन राजीनामा दिएर प्रधानमन्त्री बन्न हिँडिसके। बल्ल महानगरका अधिकारीहरू महानगर फोहोरलाई मोहर बनाउने काम गर्न एक्लै सक्षम नभएको तर्क गरिरहेका छन्। अब प्रश्न उठ्छ, यो 3.5 वर्षमा फोहोर व्यवस्थापनका लागि बालेनको नेतृत्वमा काठमाडौँ महानगरले गर्यो चाहिँ के? फोहोर छुट्याउन काठमाडौँ महानगरका 32 वडा मध्ये 13 वडामा क्लस्टर बनाइयो, तर ती पनि कार्यान्वयनमा आएनन्। टेकुको ट्रान्सफर स्टेसनले अझै उस्तै छ, जहाँबाट सुरु हुने दुर्गन्धले बञ्चरे डाँडाका स्थानीय त्राहिमाम छन्। फोहोर उत्पादन हुने काठमाडौँ, तर त्यसको शास्ति भोग्नुपर्ने बञ्चरे डाँडा र सिस्टोलवासीले। व्यवस्थित रूपमा फोहोरको व्यवस्थापन गरिदिएको भए अलग अवस्था हुन सक्थ्यो अहिलेसम्म, तर अवैज्ञानिक रूपमा फोहोर थुपार्दा स्थानीयले शास्ति पाइरहेका छन्। आफ्नो गाउँ रोगको घर बन्यो भन्दै याचना गरिरहेका छन्। विकल्प उही आन्दोलन। स्थानीयहरू आन्दोलित हुँदै पटक पटक फोहोर फाल्न पुगेको महानगरका गाडीलाई डम्पिङ साइटमा छिर्न दिँदैनन्। जब स्थानीयले फोहोर रोक्छन्, काठमाडौँ गनायो भन्ने आलोचना सुरु हुन्छ अनि बल्ल काठमाडौँ महानगर सहितका जिम्मेवार निकायहरू फोहोर व्यवस्थापनमा सक्रिय हुन्छन्। छलफल हुन्छ, अब पक्का व्यवस्थित गर्छौँ, गरेका बाचाहरू सबै पुरा गर्छौँ भनेर कसम खान्छन्। प्रभावित स्थानीयले विश्वास गरेर सहमति गर्छन्, तर फेरि समस्या जस्ताको त्यस्तै। समस्या समाधान गर्न 2079 सालमै तत्कालीन सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महानगरपालिका सहितका काठमाडौँका स्थानीय तहका प्रतिनिधिसहितको छलफलपछि प्रभावित क्षेत्रका स्थानीय तह र स्थानीयवासीसँग 18 बुँदे सम्झौता गरेको थिए। 3.5 वर्ष भयो त्यो सहमति गरेको पनि। सहमति गरेको 3.5 वर्ष पुग्दा पनि त्यो सम्झौताको सामान्य काम समेत भएनन्। केही सहमति र त्यसको कार्यान्वयनको पक्ष हेरौँ। दिउँसो फोहोर फाल्दा दुर्गन्ध फैलियो भनेर सहमतिमा राति मात्र फोहोर फाल्ने बनाइयो। त्यसमा महानगरसहित सबै सहमत भए। त्यसका लागि 3 महिनाभित्र सडकमा बत्ती राख्ने भनियो, तर अहिलेसम्म पनि सडकमा बत्ती छैन। दिउँसै महानगरका गाडीहरूले लगेर फोहोर फालिएका छन्। बिहानदेखि दिउँसो 3 बजेसम्म ट्रकका ट्रक फोहोर बञ्चरे डाँडामा पुगिरहेका छन्। एक महिनाभित्र केमिकल छरेर दुर्गन्ध हटाउने सहमति भयो, तर यो पनि गफै भयो। 3वटा मास्क लगाएर पनि अहिले त्यो क्षेत्रमा सास फेर्न कठिन छ। त्यस्तो ठाउँमा स्थानीयहरू आफ्नो घरमा कसरी बसेका होलान्, कसरी सास फेरेका होलान्, त्यो दुर्गन्धमा बसेर कसरी दैनिक खानपान गरेका होलान्। लिचेड भनिने फोहोरको झोल खोलामा नमिसाउन संरचना बनाउने भनियो, तर अहिले पनि कोल्पु खोलामा त्यही फोहोरको ढल बनेको छ। यसैले देखाउँछ 3.5 वर्षमा सामान्य काम समेत गरेनन् महानगरपालिकाका मेयर बालेन शाहले। सम्झौतामा रहेको फोहोर प्रभावित क्षेत्रको वैज्ञानिक अध्ययन गरी प्रभावित क्षेत्र छुट्याउने, सिसडोलको क्यापिङ गर्ने लगायतका ठुला ठुला योजना यसैमा छन्। यति सामान्य काम त उनले गरेनन् भने त्यो बन्ने त कहिले हो कहिले। काम गर्ने मेयरको छवि बनाउन काठमाडौँका सडकलाई फोहोर मुक्त बनाउनु पर्ने दबावमा बालेन थिए। त्यसका लागि सिसडोल र बञ्चरे डाँडाका स्थानीयहरूलाई फकाउनुको दोस्रो विकल्प थिएन उनीसँग। त्यसैले उनले म स्वतन्त्र हुँ, काम गर्छु भनेर फकाए। स्थानीय सहमत पनि भए अनि रोकिएको फोहोर फाल्न दिए पनि। तर जब काठमाडौँका सडक फोहोर मुक्त भए त्यसपछि बालेनको शैली बदलियो। एक महिनाभित्र गर्ने भनेर गरिएका सम्झौताका सामान्य काम समेत नभएपछि स्थानीयहरू पुनः विरोधमा उत्रे।
उनीहरू छलफल गर्न काठमाडौँ महानगरमा आए। तर फोहोरको डङ्गुरमै गएर बाचा गर्ने मेयर बालेनले त्यो बेलामा फोहोरबाट प्रभावित धादिङ र नुवाकोटवासीसँग संवाद समेत गर्न सकेनन्। उनले शक्तिको भाषा प्रयोग गरे। उनले सकेसम्म प्रभावितसँग छलफलमै नबस्ने प्रयास गरे, तर जब सकेनन् राष्ट्रिय सभागृहको बैठकमा उनी उपस्थित हुन बाध्य भए। तर जब स्थानीयले सम्झौता अनुसार एक महिनाभित्र गर्छु भनेको काम पनि किन नभएको भनेर प्रश्न गर्न थाले, बालेनले सबै कामको विवरण इमेल गरेर पठाउँछु भनेर बैठकै छाडेर हिँडे। तर इमेल होइन, बञ्चरे क्षेत्रमा सुरक्षाकर्मी पुगे। बालेनको बदलिएको व्यवहार देखेपछि स्थानीयले पुनः फोहोर बोकेका गाडीहरू रोक्न थाले। काठमाडौँबाट सशस्त्र प्रहरीसहितको डफा गएर बल प्रयोग गर्यो। घर घर पुगेर स्थानीयमाथि दमन गर्यो। स्थानीयहरूलाई पक्राउ गरेर मुद्दा लगाउन थालियो। महानगरको मेयरका लागि स्वतन्त्र उम्मेद्वार भन्दा बालेनले भन्थे, म कुनै दलको कार्यकर्ता होइन, त्यसैले सबैको हितमा काम गर्छु, मलाई कुनै दलले पनि दबाब दिन सक्दैन। उनी मेयर पदमा रहेसम्म कुनै दलको त बनेनन्, तर बाचा पनि पुरा गरेनन्। अन्तमा म स्वतन्त्र नै रहन्छु भनेर काठमाडौँ महानगरवासीलाई आश्वस्त बनाएर मेयरमा निर्वाचित हुन सफल भएका बालेन स्वतन्त्र पनि रहेनन्, दलका नेता भए। सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल किन नपठाएको भन्ने प्रश्न भारी बन्दै गएपछि अन्तमा उनी आफ्नो बाचा तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। काठमाडौँवासीले धोका त पाए नै, स्वतन्त्र हुन्, काम गरिहाल्छन् कि भनेर विश्वास गरेका बञ्चरेवासीले पनि धोका पाए। काठमाडौँमा सुशासन ल्याउने जिम्मेवारी बिचैमा छाडेर महानगरवासीलाई निराश बनाएका उनी अब देश बनाउने आशा बाँड्न सक्रिय छन्। काठमाडौँको फोहोर सफा गर्न नसकेका उनी अब देशको फोहोर फाल्ने आश्वासन दिएर हिँडिरहेका छन्। त्यसैमा जब महानगरको फोहोर व्यवस्थापनको प्रश्न आयो तब उनले अन्तर्राष्ट्रिय शक्तिले काम गर्न दिएन भन्दै नेपाली राजनीतिमा चलिरहेकै कार्ड फ्याँके।
सक्नुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ।
अमेरिकी एजेन्सी सिआइएले बञ्चरे डाँडा जाने सडकमा बत्ती बाल्न नदिएको हो कि भारतीय खुफिया एजेन्सी रले फोहोरको झोल व्यवस्थापन गर्न दिएन? फोहोरबाट मल बनाउन रोक्ने त्यो अन्तर्राष्ट्रिय शक्ति को हो?